जनता आन्दोलित छन्, जनता चाहिँ अब जनताको मागलाई डेलिभरी गर्नुपर्छ भन्ने एउटा चाहिँ यसले चाहिँ धक्का चाहिँ दिएको छ। अब जनता चुप लागेर बस्दैनन् भनेर
एउटा मेसेज दिएछ।
जनतालाई डेलिभरी गर। भोलि राजसत्ताको ठाउँमा कुनै अर्को मुभमेन्ट लिएर जनता कुनै अर्काले चाहिँ अर्को कुनै पब्लिक इस्यु लिएर अहिले जल्दा बल्दा समस्या लिएर आयो भनेदेखि जनता सडकमा आउँछन्। यो कुरा चाहिँ अब यी शासकहरूले, यी भट्टा शासकहरूले हेक्का राख्नु पर्यो। यिनलाई त अहिले पैसा कसरी कमाउने मात्रै हेक्का छ, अरू हेक्का छैन। जनताको समस्या कसरी समाधान गर्ने, जनतालाई कसरी चाहिँ गुड गभर्नेन्सको चाहिँ डेलिभरी गर्ने भन्ने चोका हेक्का रहेन भने यिनीहरूलाई पनि जनताले लखेट्छन्। बङ्गलादेशको, श्रीलङ्काको जस्तो त्यो दिन धेरै टाढा छैन। अहिले देशको विषम परिस्थिति छ, एकदम जनताहरू आन्दोलित छन्, एकदम जनताहरूमा चाहिँ निराशा छाएको छ, सरकार चाहिँ कर्तव्य विमुख भएको छ। अब महँगी दिन दुई गुणा रात चौगुनाको दरले बढेको छ। एक हप्तामा चाहिँ रड सिमेन्टको चाहिँ निर्माण सामग्रीको भाउ चाहिँ हप्तामा दुई पटक बढेको छ। सरकारमा कुनै मार्केट कन्ट्रोल छैन। यी सबै नै कुराले हेर्दाखेरि जनतालाई चाहिँ एकदम जीविकोपार्जनको लागि एकदम साह्रै कष्टकर जनजीवन भएको छ। सरकार आफ्ना कहाँबाट कमिसन आउँछ, कसरी चाहिँ सत्ता टिकाउने, कसरी चाहिँ पार्टीको आन्तरिक व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै चाहिँ तल्लीन छ। र यसैको पेरिफेरीमा भएको हुनाले अहिले जो सडकमा आन्दोलन जो भनिन्छ नि, यसैको चाहिँ पराकाष्ठ हो। अब राजावादीको नाममा, गणतन्त्रवादीको नाममा जनता एकदम चाहिँ अहिले चाहिँ यति पीडित भएका छन् नि, जनतालाई, सामान्य जनतालाई, सामान्य मान्छेलाई दैनिक जीविकोपार्जनको लागि पनि धौधौ परेको छ।
राजनीतिक विश्लेषक गोपाल प्रसाई सर, हजुरलाई स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अहिले कसरी रहनु भएको छ अहिलेको परिस्थितिलाई?
हेर्नु, अहिले देशको विषम परिस्थिति छ, एकदम जनताहरू आन्दोलित छन्, एकदम जनताहरूमा चाहिँ निराशा छाएको छ, सरकार चाहिँ कर्तव्य विमुख भएको छ। अब महँगी दिन दुई गुणा रात चौगुनाको दरले बढेको छ। एक हप्तामा चाहिँ रड सिमेन्टको चाहिँ निर्माण सामग्रीको भाउ चाहिँ हप्तामा दुई पटक बढेको छ। सरकारमा कुनै मार्केट कन्ट्रोल छैन। यी सबै नै कुराले हेर्दाखेरि जनतालाई चाहिँ एकदम जीविकोपार्जनको लागि एकदम साह्रै कष्टकर जनजीवन भएको छ। सरकार आफ्ना कहाँबाट कमिसन आउँछ, कसरी चाहिँ सत्ता टिकाउने, कसरी चाहिँ पार्टीको आन्तरिक व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै चाहिँ तल्लीन छ। र यसैको पेरिफेरीमा भएको हुनाले अहिले जो सडकमा आन्दोलन जो भनिन्छ नि, यसैको चाहिँ पराकाष्ठ हो। अब राजावादीको नाममा, गणतन्त्रवादीको नाममा जनता एकदम चाहिँ अहिले चाहिँ यति पीडित भएका छन् नि, जनतालाई, सामान्य जनतालाई, सामान्य मान्छेलाई दैनिक जीविकोपार्जनको लागि पनि धौधौ परेको छ। अब रेमिटेन्स घट्दो छ, के अरे विदेशी सहायता चाहिँ करिब करिब बन्दै जस्तो छ। अब अमेरिकाले त बन्दै गर्यो, अरू पनि अब भारत चाइनाको पनि, अब चाइनाले पनि नेपाललाई चाहिँ BRI अन्तर्गत ऋण मात्रै दिने हो, अनुदान दिँदैन। ऋणको भारी चाहिँ 27 खर्ब चाहिँ सार्वजनिक ऋण भइसक्यो। त्यो चाहिँ अब कसरी तिनीहरूलाई चाहिँ ब्याज, सामा ब्याज तिर्छ होइन। सरकारमा चाहिँ आर्थिक सूचाङ्कहरू चाहिँ तल देखाइरहेको छ। स्वयं अर्थमन्त्रीले नि अब साधारण खर्च पनि धान्न गाह्रो छ भनेर भनिसक्यो। विकास निर्माणको कुरा छोडौँ,
समग्रमा भन्दाखेरि जनआक्रोश बढाएको छ होइन?
त्यसले गर्दाखेरि एकदम कहाली लाग्दो अवस्था छ मुलुकको, भनी साध्य छैन।
यो चाहिँ यो 34 वर्षको 35 वर्षको अवस्थाले यो सिर्जना भयो कि त्योभन्दा अगाडिको पनि असर होला?
होइन, अगाडिको पनि हो, तर अगाडि त्यति थिएन। किनभने यो 34-35 वर्षको अवधिमा के भइदियो भने विकासका नाममा एकदम अनुत्पादकमूलक ठाउँमा लगानी गरियो। अब होइन, अहिले
पञ्चायतकालमा कि अहिले?
अनुत्पादक ठाउँमा लगानी गरियो, जस्तो पोखरा एयरपोर्ट बनाइयो होइन, त्यत्रो अरबौँ 22 अरब भनेको थियो, अहिले त 30 अरब पुग्यो होला त्यसको सामा ब्याज। अब त्यो चाहिँ के भयो त भनेदेखि के अरे अनुत्पादकमूलक भयो, विदेशी त्यति महँगो ऋण। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट, अब त्यो चाहिँ अस्ति मैले एउटा समाचार पत्रमा कता पढेको थिएँ, 22-25 अरब करोड चाहिँ त्यसको चाहिँ आम्दानी छ, वर्षको 1 अरब चाहिँ तिर्नै पर्छ होइन चाइनालाई। त्यो कहाँबाट ल्याएर तिर्ने? अब अन्तबाट ल्याएर तिर्दा त त्यसले आम्दानी त दिएन। त्यो किन बिना हचुवाको भरमा, बिना त्यसको चाहिँ प्रतिफल आउने विचार नगरी एउटा मन्त्रीलाई, एउटा नेतालाई लहर चढ्यो, आफ्नो ठाउँमा एयरपोर्ट बनायो, अर्कालाई लहर चढ्यो, ऋण गरेर एयरपोर्ट बनाइदियो, अर्को काम गरिदियो, त्यसरी बिग्रेको न हो।
ए बिग्रेको चाहिँ यसरी।
अब अहिले पनि हेर्नुहोस्, 21वटा एयरपोर्ट चाहिँ के अरे कुनै परियोजनामा आएका छैनन्। फेरि हरेक जिल्लामा एयरपोर्ट बनाउने भनेर नेताहरू लागेका छन् सस्तो लोकप्रियताको लागि। यसले गर्दा सार्वजनिक ऋण बढेको छ। अब आम्दानीको बाटो छैन, घाटा व्यापार छ। बङ्गलादेशमै हेर्नुहोस्, ती एकदम काली लाग्दो घाटा व्यापार छ। भारतको कुरै नगरौँ, अरू देशको कुरै नगरौँ। त्यसले गर्दाखेरि मुलुकको अवस्था चाहिँ एकदम कतिखेर चाहिँ यो फेलियर स्टेट घोषणा हुन्छ त भन्न सकिँदैन। एकदम जर्जर अवस्था छ। योभन्दा जर्जर अवस्था हुने त उही एकताका इथियोपियाको के अरे सुडानको भएको थियो, यो देशको त्यही हालत हुनसक्छ र एकदम काली लाग्दो अवस्था छ।
तर राज संस्था आउँदैमा केही होला र?
होइन, राजसत्ता आउने बित्तिकै यो कुरा चाहिँ फुलफिल हुन्छ भन्ने कुरा पनि होइन। यो हाम्रो आखिरमा नेतृत्व त जेसुकै आए पनि त्यही नै हो होइन। यो राजसत्ता गएको त 18 वर्ष न भयो भर्खर। 18 वर्ष अघि पनि सार्वजनिक ऋण त बढेकै थियो, के अरे जनतामा निराशा थियो, के अरे जति उत्पादन चाहिँ घट्दो थियो। त्यसले गर्दा राजतन्त्र आउनु नै यो समस्याको समाधान होइन। त्यो त एउटा राजावादीहरूको एउटा पोलिटिकल एजेन्डा हो, उनीहरूले आफ्नो एजेन्डामा हिँड्छन् होइन, आफ्नो एजेन्डा त उठाउन पाइन्छ नि त।
तर आन्दोलनकारी नै टुक्रा टुक्रा भएको छ नि त, यो कसरी बुझ्नु भएको छ?
होइन, टुक्रा टुक्रा राजनीतिमा सबैभरि सधैँभरि एकै विचार हुन्छ भन्ने छैन। त्यहाँभित्र पनि गुट उपगुट होला होइन, आफ्नो आफ्नो हेर्ने दृष्टिकोण होला। तर कुनै एउटा चाहिँ शासकीय स्वरूप फेरिने बित्तिकै राज्यको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ आमूल परिवर्तन हुन्छ भन्ने कुरा होइन। नेतृत्वको चाहिँ सोचमा को कुरा हो। अब शासकीय राजसत्ता भनेको एउटा शासकीय स्वरूप हो, गणतन्त्र पनि एउटा शासकीय स्वरूप हो। तर अब त्यो गणतन्त्रको ठाउँमा राजतन्त्र हुने बित्तिकै, राजतन्त्रको ठाउँमा यही गणतन्त्र हुने बित्तिकै अथवा भोलि कार्यकारी राष्ट्रपति हुने बित्तिकै सबै कुरा यहाँ जादुको मन्त्र जस्तो फिल्मी जस्तो चाहिँ सबै कुरा हुन्छ भन्ने कुरा होइन।
तर राजा आए पनि त हुन त हुँदैन नि होइन?
आखिरमा होइन त्यस्तो केही पनि ऊ हुँदैन, किनभने समाज यही हो, मान्छे यही हुन्, बिरु केसी यही हो, साधन स्रोत यही हो, हाम्रो सामाजिक मानसिकता यही हो। एउटा राजा चाहिँ नारायण हिटीमा बस्ने बित्तिकै सबै कुरा परिवर्तन हुन्छ भनेर सोच्नु पनि बेकार, त्यो चाहिँ निर्थक कुरा हो। त्यसले केही हुनेवाला छैन। हेर्नुहोस्,
अहिलेको आन्दोलनले कस्तो खालको चाहिँ शासन प्रणाली खोजिरहेको?
अब अहिलेको हेर्नु, अब म हेर्नुहोस् अहिलेको आन्दोलन अहिले त राजतन्त्रको कुरा त अहिले कल्पनाका कुरा हुन्, त्यसले गर्दा धेरै यसमा म बहस गर्न चाहन्न। तर अब राजतन्त्र आउँदा पनि त्यो एकदम सेरेमोनियल राष्ट्रपति पनि जो राजाको चाहिँ उत्तराधिकारी तोक्ने काम संसदले गर्ने, राजाको चाहिँ भत्ता पनि हुन्छ नि, तलब भत्ता सबै संसदबाट निर्धारण हुने, अनि राजाको चाहिँ राजपरिवारको चाहिँ सबै तिरिपाँच दुई तिनजना बाहेक तिरिपाँचको उपाधि नदिने, अनि संसदमा त्यो राजपरिवारको बारे छलफल गर्न पाइने किसिमको राजतन्त्र हुन्छ। हुँदा पनि अबको भनेको त त्यो हो, के अरे पहिला जस्तो एब्सोल्युट मोनार्की भन्ने कुरा कल्पना पनि भन्दा बाहिरको कुरा हो, त्यो सम्भव छैन। तर यो कुरा गर्नु भनेको चाहिँ एउटा काल्पनिक कुरा हो। अब गणतन्त्रलाई नै संस्थागत हुँदैछ। अब यसमा चाहिँ विभिन्न विभिन्न कमी कमजोरी हुँदा हुँदै पनि अब अहिले चाहिँ गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन र त्यो हुने म सम्भावना देख्दिनँ।
राज संस्था भन्नु र राजतन्त्र भन्नुमा त फरक होला नि त।
होइन, राजसत्ता भनेको एउटा संस्थाको कुरा हो, राजतन्त्र भनेको शासन हो। तर जे भए पनि कुनै खासै भिन्नता छैन त्यसमा। अब राजतन्त्र पनि कस्तो छ, एब्सोल्युट मोनार्की छ कि के अरे एब्सोल्युट के अरे डेमो के अरे कन्स्टिट्युसनल मोनार्की छ कि सेरेमोनियल छ कि, यसका चाहिँ आफ्ना विभिन्न देशमा आफ्नो देशको चाहिँ संविधानले निर्धारण गरेको हुन्छ। त्यसले गर्दाखेरि यो खासै भिन्नताको कुरा होइन, त्यहाँ राजाको कति अधिकार हुन्छ भन्ने कुरा मात्रै हो।
त्यो त संविधानले तय गर्ने होला नि त।
अब 47 सालको संविधानले पनि राजालाई धेरै अधिकार दिएको थियो होइन। अब राजपरिवारको बारे सदनमा बहस गर्न पाइने थिएन, क्याबिनेटमा कुरा उठाउन पाइँदैन, राजगद्दीको उत्तराधिकारी तोक्ने काम नेपाल सरकारले गर्ने थिएन होइन। त्यसले गर्दाखेरि अब यी सबै कुराहरू चाहिँ संसदको अन्डरमा आउँछ।
तर अहिले पनि त राष्ट्रपतिको विषयमा त संसदमा आवाज उठाउनु पाइँदैन होइन र?
होइन, राष्ट्रपतिको विरुद्ध कहीँ पनि आवाज उठाउन पाइँदैन। इभन भारतमा त हेर्नु राष्ट्रपतिको बारे अदालतमा मुद्दा पनि लाग्दैन। त्यो एउटा विशिष्ट अधिकार दिएको छ र उनले त्यसलाई मर्यादामा राखेका पनि छन्। तर नेपालमा त हेर्नु राष्ट्रपति भएका मान्छेले आफ्नो पदीय गरिमा राख्न सकेनन्, किनभने राष्ट्रपतिबाट रिटायर भएपछि ती सक्रिय पोलिटिक्समा गर्ने, पार्टी पोलिटिक्स गर्ने चाहिँ एउटा चाहिँ ट्रेन्ड बस्यो। यसले गर्दा जो एउटा राष्ट्र अध्यक्षको गरिमामय पद हुन्छ नि, गरिमामय हुन्छ, गरिमा हुन्छ नि, त्यसलाई विगतका दुईवटा राष्ट्रपतिले पनि काम गर्न सकेनन् र अहिले पनि रामचन्द्र पौडेलले राख्न सक्नुहुन्छ जस्तो मलाई त लाग्दैन।
तर तपाईँले त पञ्चायत नि अलिअलि देख्नुभयो, भोग्नुभयो होइन, अहिले गणतन्त्र पनि हेर्नुभयो होइन?
अब पञ्चायत पनि हेरियो, पञ्चायतको विरुद्ध सक्रिय रूपले भागै लियो, संवैधानिक राजतन्त्र पनि हेरियो, गणतन्त्र पनि हेरियो।
अब म पार्लियामेन्ट्री डेमोक्रेसीको चाहिँ पक्षधर हुँ। पार्लियामेन्ट्री डेमोक्रेसीको कुनै विकल्प छैन, यसलाई कमजोर बनाउने काम गर्नु हुँदैन। जस्तो आजै तपाईँले संसदमा हेर्नुहोस्, अब एउटा कर्मचारी हटाएको विरुद्ध चाहिँ प्रधानमन्त्रीको चाहिँ ले स्पष्टीकरण दिनुपर्छ, यसमा चाहिँ आफ्नो चाहिँ विचार राख्नु, प्रधानमन्त्रीले चाहिँ स्पष्टीकरण दिनुपर्छ भनेपछि त्यो चाहिँ एउटा कर्मचारीको विरुद्ध कर्मचारी हटाउने बित्तिकै प्रधानमन्त्रीले बोल्दै जाने, संसदमा जवाब दिने हो भने त्यसले संसदीय व्यवस्थालाई कमजोर बनाउँछ। हो, अहिले अब 4 महिनापछि रिटायर हुन आँटेको कुलमानलाई चाहिँ किन ओलीले हटाउनु पर्थ्यो, त्यहाँ बदनियतपूर्ण नियत देखिन्छ, त्यो काम थिएन। तर हटाएपछि उनी अदालतमा गएछन्। अब यो अर्को शुक्रबार पेशी छ, अदालती प्रक्रियामा गएको हुनाले अब यसमा चाहिँ फेरि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने कुरा चाहिँ जरुरी छैन। अब ओलीले गर्नै हुन्थेन एउटा गल्ती हेर्नु, त्यो गल्ती त गरे उसले, ठुलै गल्ती भनेको ठुलो सानो होइन, त्यो नगर्नु पर्थ्यो, त्यो किन उनले गरे।
ठुलै गल्ती गरे होइन,
यसमा चाहिँ अब ठुलो हाइड्रो पावरहरूका ठुलो कुनै पिपिए बन्दै होला, त्यसमा कमिसनको चक्कर होला, अब बुढानीलकण्ठमा कमिसन पुर्याएनन् होला कुलमानले, के अरे प्रचण्ड कहाँ मात्रै पुर्याए, ओली कहाँ पुर्याएनन् होला, यी सबै कुराको को भाजकको उनी परे। पहिलेदेखि वक्रदृष्टि त कुलमानप्रति छँदै थियो, तर त्यति हुँदा हुँदै पनि प्रधानमन्त्रीले स्पष्टीकरण दिने कुरा त आउँदैन संसदमा, त्यसले त पार्लियामेन्ट्री डेमोक्रेसीलाई कमजोर बनाउँछ। तर ओलीले त अब हेर्नुहोस्, ओली त यी सबै कुरा हेर्दा एकदम इदी अमिन जस्तो चाहिँ एकदम निरङ्कुश कठोर तानाशाह बन्न चाहिँ उनको चाहिँ अभिलाषा देखिन्छ। उनले नसक्ने अलग कुरा हो, तर एउटा इदी अमिनको जस्तो दम्म उनमा छ। इदी अमिनको जतिसुकै दम्म भए पनि आखिरमा त साउदी अरेबियामा निर्वाचित भएर उनी चाहिँ एकदम चाहिँ हरिबिजोग भएर उहाँको चाहिँ मृत्यु भयो, त्यो पीडादायी त्यो कुरा त ओलीले बुझेका होलान्। अहिलेको युग भनेको डेमोक्रेसीको युग हो, तानाशाहीको युग होइन। अब हिजो पनि बिहान मात्रै मैले पत्रिका पढ्दै थिएँ, अब त ओलीजी त सबै झुट बोल्न थाल्नुभयो, के अरे शान्ति प्रक्रिया मैले सुरु गरेँ, म अब यसको जस दिन्न भनेर। शान्ति प्रक्रिया ओलीले गरेको कि गिरिजाप्रसाद कोइरालाले सुरु गरेको? नेपालमा शान्ति प्रक्रिया भनेको गिरिजाप्रसाद कोइरालाले सुरु गरेको हो। उनको अलिक त्यो सत्ताबाट हट्नु पऱ्यो, छिटै निधन भयो, त्यसले गर्दा पुरा गर्न सकेनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर नेपालमा शान्ति प्रक्रियाको सुरुवात भनेको चाहिँ एक्लो गिरिजाप्रसाद कोइरालाले गरेको र अरूले त पछि त्यसलाई सपोर्ट पुरा पुग्ने काम गरे। योभन्दा अघि पनि त ओलीजी दुई दुई पटक प्रधानमन्त्री भए, खोइ त्यो टिआरसी विधेयक अरू विधेयक टुङ्गोमा पुर्याउन सकेनन्। अनि अहिले मैले गरेको भन्ने यी सबै कुराले गर्दा हेर्दाखेरि ओलीमा चाहिँ एउटा दम्ब छ, उनी निरङ्कुशताको चाहिँ तिर चाहिँ उन्मुख छन्। अब नसक्नु अलग कुरा हो
तर यो कुलमानलाई बर्खास्त गरियो, पुनर्बहालीको लागि चाहिँ आन्दोलन गरिरहेछन्, त्यसले त फेरि राजाबारीले बल पुग्ला नि त
होइन। अब राजाबाजीलाई त कुलमानको आन्दोलनले उनलाई सपोर्ट गर्दैन, यो अलग अलग प्रकृतिको कुरा हो, यो पोलिटिकल इस्यु होइन।
होइन? मास त देखियो नि त
होइन, कुलमानको बहालीको माग हो होइन। कुलमानको बहाली भनेको त एउटा सामान्य शासकीय परिवर्तनको कुरा होइन, एउटा सामान्य मेनेजिङ डाइरेक्टर भनेको एउटा सचिव विशेष श्रेणीको कर्मचारी हो, एउटा संस्थाको, एउटा संस्थानको। त्यसले गर्दा यो सानो कुरा हो। यसमा यदि सानो कुरामा सरकारले चाहिँ प्रधानमन्त्री जस्तो एउटा गरिमामय कार्यकारी प्रमुखले चाहिँ पङ्गा लिएर बस्नु हुन्थेन कुलमानको विरुद्ध। यसले गर्दा चाहिँ प्रधानमन्त्रीको गरिब पदको चाहिँ गरिमा घटेको छ।
यो पङ्गाले।
पङ्गा लिनु हुँदैन। राजनीति गर्ने मान्छेले पनि तपाईँलाई थाहा होला, पाकिस्तानमा चाहिँ परवेज मुशर्रफले चाहिँ एउटा प्रधान न्यायाधीश त्यहाँको चौधरी थिए, उनलाई चाहिँ हटाउँदाखेरि पछि बहाली गरिदियो, उनको के हालत भयो। त्यसले गर्दाखेरि एउटा कार्यकारी प्रमुखले, राष्ट्र प्रमुखले, पार्टीका प्रमुखहरूले एउटा सानो चाहिँ ब्युरोक्रेसीको विरुद्ध चाहिँ त्यसरी पङ्गा लिएर प्रेसिडेन्ट इस्यु बनाएर चाहिँ हिँड्नु हुँदैन। त्यसले गर्दा ओलीको चाहिँ गरिमा घटेको छ। ओलीको चाहिँ जो एउटा हाइट थियो नि, उता एउटा पार्टीको अध्यक्ष, चार चार पटक चाहिँ प्रधानमन्त्री भएको मान्छे होइन, अहिले हालवाला प्रधानमन्त्री, उनले चाहिँ त्यसले आफ्नो गरिमा घटाउने काम गरे।
तर
यसको त दीर्घकालीन अर्थ त एमाले भित्र पर्छ नि।
भनेपछि एमाले नै घाटा हुन्छ होइन?
एमालेलाई एकदम घाटा त भइसक्यो, धेरै घाटा हुन्छ नि। अहिले एमालेका कार्यकर्ताहरू सडकमा आएर यो कुराको ओलीको डिफेन्स गर्न सक्दैनन्, ओलीको बचाउमा बोल्न सक्दैनन्। सार्वजनिक ठाउँमा एक्लै आएर कुनै एमालेको नेताले भनोस् त कि ओलीजी ठिक छन् भनेर सार्वजनिक ठाउँमा पब्लिकको भिडमा गएर, त्यो हिम्मत छ कुनै नेताको? त्यसले गर्दाखेरि घाटा त त्यहीँबाट भइहाल्यो नि। कार्ड लिएर लाभा लस्कर लिएर गएर बोल्नु, मिडियामा बोल्नु एउटा कुरा हो, आम पब्लिकको ठाउँमा गएर तपाईँ गाउँघरमा चिया पसलमा कहीँ चाहिँ चोक चौरामा गएर ओली गरेको ठिक छ, कुलमान गलत छ, ओली चाहिँ ठिक छन् भनेर कुनै एमालेको नेताले बोलोस् त, 10, 20, 25 जना बसेको ठाउँमा कसैको हिम्मत छ? हिम्मत छैन। आफ्ना सेना मेना लाभा लस्कर लिएर डन सन मसल के के लिएर गएर बोल्नु एउटा कुरा हो, जनताको अगाडि आएर बोल्नु त त्यो हिम्मतै छैन, त्यो नैतिक साहस उनीहरूले गुमाइसके।
नारा लागिहाल्छ होइन,
नारा लागिहाल्छ, उसले कुनै भौतिक आक्रमणै गर्छ नि, त्यो स्थितिमा आइसक्यो।
ए त्यो स्थितिमा आइसक्यो। अब भन्छन् के, अब जस्तो हाम्रा नेताहरू देशको नेता जनताको नेता बन्न सकेनन्, पार्टीको नेता बने भन्छन् नि।
पार्टीको पनि एउटा गुटको नेता भने सिङ्गो समग्र पार्टीको त नेता बन्न सकेन नि, देशको त परै स्टेटमेन्ट चाहिँ राजनेता हुनुपर्ने त्यो हुन सकेनन् एउटा पार्टीको। अब प्राविधिक कारणले त हेर्नु, मन्त्री प्रधानमन्त्री भनेको त कोही न कोही हुन्छ, यिनीहरू त्यो टेक्निकल कारणले त्यहाँ पुगेका छन्, त्यो अलग कुरा हो। यिनीहरूमा राजनीतिक नेतृत्व हुनुपर्ने दूरदृष्टिकोण पनि छैन, राष्ट्र हाँक्ने एउटा चाहिँ कुनै नीति पनि तर्जुमा गरेको छैन, कुनै रोड म्याप पनि छैन। यिनीहरूलाई छिटोभन्दा छिटो चाहिँ धनी हुने, छिटोभन्दा छिटो आफ्ना परिवारलाई बाहिर पुर्याउने, सम्पत्ति बाहिर लाने, यहाँ बसिजाल चाहिँ घुमफिर गर्ने, अब यिनीहरू चाहिँ त्यस्तै भए।
तर यो गाली गलौजको जस्तो नेताहरूबाटै नै सुरु भयो नि त गाली गलौज कुरा
होइन, गाली गलोज त हेर्नु, यो नेपालको पोलिटिक्समा गाली गलोज भनेको यो लेफ्ट विङबाट आएको, वामपन्थी धाराबाट। पहिला वामपन्थी धाराले चाहिँ अमेरिका जस्तो भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद, यतावाद भनेर गाली गर्थे नि, त्यो स्कुलिङ हुँदै आएको।
ए वामपन्थीबाट सुरु गरेको,
यो चाहिँ जब यो भारतबाट के भने 1924मा जब 25मा होला भारत जब रुसको ताजकन्दमा भारतीय कम्युनिस्ट पार्टी गठन भयो, गठन भएपछि त्यसपछि चाहिँ रुस र अमेरिकाको टचल हुँदाखेरि अनि रुसले चाहिँ अमेरिकालाई रसियन कम्युनिस्ट पार्टीले अमेरिकन साम्राज्यवाद भनेर त्यही भन्थे, त्यही रसियन भाषाबाट चाहिँ हिन्दीमा ट्रान्सलेट गरे, अमेरिकन विस्तारवाद रसियनहरूले भनेको हुनाले भारतीयहरूले त्यही पढे, त्यही भारतीयबाट सिकेर तिनीकै चाहिँ रेड बुक पढेर यहाँ पनि भारत अमेरिकन विस्तारवाद, साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर यिनीहरूले त्यो चाहिँ चुङ्गा रटाइ गरेका हुन्। यिनीहरूको चाहिँ गाली गलोजको भाषा चाहिँ तीबाट आएको,
ए नेपालीहरू पनि त्यहाँबाट सिक्यो।
तीबाट सिके, इन्डियनबाट सिके, इन्डियनले चाहिँ रसियनहरूबाट सिके।
तर यो अहिलेको आन्दोलनले, अब भोलिको आन्दोलनले अलिकति सरकार हच्किएको हो त।
सरकार धेरै हच्किएको छैन, किनभने सरकार राजावादीसँग हच्किएको होइन, सरकार जनतासँग, जनता चाहिँ आन्दोलित छन्, जनता चाहिँ एकदम चाहिँ अहिले चाहिँ पीडित छन्, त्यो एकदम आक्रोशित भएको जनता, जनतामा नेता भनेपछि जनतालाई एनर्जी हुन्छ, नेताको मुख हेर्न सक्दैनन्, नाम सुन्न चाहँदैनन्, त्यसले जनतापट्टिको आक्रोश छ नि जो नेतापट्टिको, त्यो सडकमा पोखिएको छ, त्यो चाहिँ भोलि चाहिँ आफूतिर आइलाग्छ कि अहिले तत्काल भन्ने नेताहरू आत्तिएको कारण त्यो हो।
तर यो आन्दोलनको उसमा एमाले त हिजो शक्ति प्रदर्शन गर्दैछ युवा सङ्घको सहायतामा होइन, तर काङ्ग्रेसले चाहिँ अब केही उसको स्पष्ट विचार आएन नि,
होइन, काङ्ग्रेसले गणतन्त्रमा के अरे उसमा गणतन्त्र मोर्चामा नजाने भनेको छ। अब एमाले शक्ति हिजो त पोहोर साल होला दुर्गा प्रसाईको उसमा चाहिँ शक्ति प्रदर्शन गरेकै हो, तिन कुनेमा कति थियो देखिहाल्यो। अहिले पनि अब भाडाका मान्छे फरमान जारी गरेर चाहिँ मान्छे ल्यायो भनेर चाहिँ कति मान्छे ल्याउने होइन, जनतामा आम मान्छे आउँदैन, कार्यकर्ता भनेको कति हुन्छ, कार्यकर्ता उठ्ने नेतृत्वपट्टि फ्रस्ट्रेसन छ। जहाँ पनि तपाईँ चाहिँ हेर्नुहोस्, ओली चाहिँ संस्थापन पक्षका मान्छेहरू हारिरहेका छन्, हाम्रो एक नम्बर कोशी प्रदेशमै 4वटा जिल्लामा हारे होइन। यी सबैले गर्दाखेरि ओलीको नेतृत्व चाहिँ एकदम ऊ छ। सबै पार्टीहरू जस्तो अहिले प्रचण्डपट्टि पनि जनताको बिर्सिँदा त्यतिकै छ, घृणा छ, 70,000 मान्छे मारेको भन्ने जनतामा चाहिँ एउटा त्यस्तो छाप छ होइन।
छापै बसेछ।
अनि जातीय धार्मिक सद्भाव भड्काएको समाजलाई त माओवादीले अपराधीकरण गर्यो नि, त्यो अपराधीकरणको प्रभाव त अहिले समाज चाहिँ अहिले भर्खर चाहिँ हेर्नुहोस् कति सामाजिक विकृतिहरू बढे, कुरीतिहरू छन्, एकदम हिंसा हत्या चाहिँ सोसियल चाहिँ मर्डरहरू भइरहेका छन्, सामाजिक हत्या उसमा यो के हो भने यो माओवादीले ल्याएको बाई प्रडक्ट हो नि। अहिलेको जो समाजमा हाम्रो त्यो एउटा अपराधिक गतिविधि बढेको छ नि, यसको माओवादीले गर्दा त हो नि।
ए माओवादीले गर्दा अपारी।
पहिला त नेपाली समाज त्यस्तो थिएन, नेपाली समाजलाई चाहिँ डकैती गर्न, लुट्न, अब पहिला किनभने उनीहरूले ब्याङ्क डकैती गरेर ल्यायो भन्न सिकाए, त्यही आदत लाग्यो। अनि जे पनि हतियार लुट पुलिसको, अनि के अरे त्यसलाई प्रयोग गरेर चाहिँ अरू जनतालाई तर्साऊ, यो लुटपाट गर्न, यो हिंसा गर्न, हत्या गर्न, यो सबैको श्रेय चाहिँ माओवादीलाई जान्छ। यसको चाहिँ माओवादीले सिकाएको हो, स्कुलिङ त्यहाँबाट भयो
तर अहिलेको आन्दोलनमा चाहिँ एकाएक पुराना पञ्च कमान्डरको रूपमा देखा पऱ्यो नि त, यो खास
होइन। यो राजाबाजीले एउटा सङ्गठन बनायो, त्यसमा चाहिँ अब अलिकति विवाद रह्यो, विवाद त पहिला थियो, अब अहिलेका जीवित नेताहरूमा अलिकति सक्रिय मानसिक रूपले, अब उमेरमा त अलिक उ भए पनि उहाँ होइन राप्रपा थिएन र राप्रपा भन्दा पनि अब विश्वासिलो विभिन्न कारणले यो एउटा चाहिँ पोस्टर हेरिन्छ।
होइन, राप्रपै थिएन त, राप्रपा नेपाल
अब सायद राजेन्द्र लिङ्गदेनलाई चाहिँ दरबारले अरूले नपत्याइदिएको होला, उनको अझै भर्खर युवा पनि छन्, अलि हाइट पुगेको छैन, नवराज अलिकति सिनियर मान्छे, उनको अलिक बढी हाइट छ भन्ने कुरा होला होइन, त्यसले गर्दा नवराजलाई बनाएको होला। अब लिङ्गदेनको अलिकति अब भर्खर यङ मान्छे, अब पार्टी अध्यक्ष भए पनि अब त्यहाँभित्र विवाद के भयो, अलिकति युवा पनि छन्, अलिकति हाइट पुग्दैन, तर सबै देशव्यापी रूपमा चाहिँ अलिकति उमेरको पनि एउटा के हुन्छ, अलिक अनुभव राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई सक्ने कन्भिन्स गर्न सक्ने भन्ने लागेर त्यो नवराज सुवेदीको नाम प्रस्ताव गरिएको होला।
राजेन्द्र लिङ्गदेनलाई पत्याएन त्यसो भए अलिकति।
त्यति हो जस्तो मलाई लाग्छ। अथवा राजाबाजीको कुरा म धेरै जान्दैन, किनभने अब न यहाँ अहिलेको यिनीहरूको आन्दोलनले राजतन्त्र स्थापना, राजसत्ता स्थापना हुन्छ न राजा फर्किन्छन्। त्यसले गर्दा यो चाहिँ एउटा यो चाहिँ मौसमी गफ, यो चाहिँ एउटा टाइम पास गर्ने मनोरञ्जनको कुरा मात्रै हो।
ए टाइम पास मात्रै हो।
अहिले त्योभन्दा बढी केही होइन, केही हुँदैन अहिले।
तर यो चाहिँ स्वतस्फूर्त उहाँ नवराज सुवेदी चाहिँ आउनुभयो कि राजाले ल्याएको हो?
अब कसले ल्याएको त्यो कुरा म जान्दिनँ होइन, तर अब यसमा पक्कै पनि उनी अब एकै चट्टाका पट्टा हुन्, उनीहरू एउटै ड्याङका मुला हुन्, दरबारकै छत्र छायामा हुर्केर त्यहाँसम्म पुगेका हुन्। एउटा सामान्य रामेछापको मामुली घरको केटो, काठमाडौँमा पढ्न आएको केटो होइन, अनि त्यो ठाउँमा पुगे। त्यो नि उनको पुगेको हुनाले उनको पछि के छ कसो छ म जान्दिनँ, तर दरबारकै छत्र छायामा उनी चाहिँ राष्ट्रिय पञ्चायत अध्यक्ष चाहिँ भए, पटक पटक मन्त्री भए होइन। अब
तर उसको पृष्ठभूमि हेर्दाखेरि राजा महेन्द्रले पनि पत्याएका, विश्वास गरेका भन्छन् नि।
होइन, अब राजा महेन्द्रले त धेरै धेरै मान्छेलाई पत्याएका थिए, धेरै मान्छेलाई ल्याए। अब कोही बम्बईमा पढ्दै गरेको मान्छेलाई ल्याए, कोही बाहिर पढ्दै गरेको मान्छे ल्याएर मन्त्री बनाए, तिनीहरूको नाम नलिउँ। अब महेन्द्रले त धेरै मान्छे देखेर मान्छे पनि धेरै पढे लेखेका थिएनन्, अब पत्याएका धेरै मान्छे होलान्, कसैले कसैलाई ल्याउनै पऱ्यो। तर मलाई के लाग्छ भने अब यो उनको यो उमेरमा आएर नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गरेर कुनै ठुलो राजनीतिक उपलब्धि प्राप्त हुन्छ ज्ञानेन्द्र शाहको लागि भन्ने जस्तो मलाई लाग्दैन। एउटा चाहिँ हाम्रो पनि अस्तित्व केही छ है, हामी पनि केही छौँ भन्ने एउटा म्यासेज चाहिँ सिर्जना गरेको र सरकारलाई चाहिँ यसले के भने जनता आन्दोलित छन्, जनता चाहिँ अब जनताको मागलाई डेलिभरी गर्नुपर्छ भन्ने एउटा चाहिँ यसले चाहिँ धक्का चाहिँ दिएको छ। अब जनता चुप लागेर बस्दैनन् भनेर
ए एउटा मेसेज दिएछ।
जनतालाई डेलिभरी गर, भोलि राजसत्ताको ठाउँमा कुनै अर्को मुभमेन्ट लिएर जनता कुनै अर्काले चाहिँ अर्को कुनै पब्लिक इस्यु लिएर अहिले जल्दा बल्दा समस्या लिएर आयो भनेदेखि जनता सडकमा आउँछन्। यो कुरा चाहिँ अब यी शासकहरूले, यी भट्टा शासकहरूले हेक्का राख्नु पर्यो। यिनलाई त अहिले पैसा कसरी कमाउने मात्रै हेक्का छ, अरू हेक्का छैन। जनताको समस्या कसरी समाधान गर्ने, जनतालाई कसरी चाहिँ गुड गभर्नेन्सको चाहिँ डेलिभरी गर्ने भन्ने चक्का हेक्का रहेन भने यिनीहरूलाई पनि जनताले लखेट्छन्। बङ्गलादेशको, श्रीलङ्काको जस्तो त्यो दिन धेरै टाढा छैन।
जस्तो अहिले जस्तो कमान्डर नवराज सुवेदी बनाउनु भएको छ, बन्नु भएको छ होइन, तर यसो हेर्दाखेरि त राप्रपा फुटाए जस्तो छ नि त, फुटाउनु
होइन, राप्रपा त वैधानिक रूपले फुटेको छैन। त्यो राप्रपा फुट्नु र जुट्नुको कुनै अर्थ छैन। त्यो स्थापना कालदेखि नै सायद मलाई लाग्छ 47 साल जेठ 15 गते राप्रपा नामका दुईवटा पार्टीहरू बने, त्यसपछि नै फुटेका पनि छन्, जुटेका छन्। त्यहाँ कतिखेर राप्रपा फुट्छ, मलाई भन्नुहुन्छ राप्रपा नामको कुनै चाहिँ पार्टी नै बनिसकेको छन्, एउटा भूतपूर्व मन्त्रीको क्लब जस्तो हो, त्यो क्लबमा कतिखेर विखण्ड आउँछ, कतिखेर फुट्छ त्यो भन्नु छैन। त्यो राप्रपा भनेको पार्टी नै होइन।
तर ट्रेन त फेरि अरू पार्टीहरूको पनि त्यही छ नि त।
अनि अरू पार्टी त फुटेका छन् तर कम फुटेका, वामपन्थीहरू धेरै फुटेका छन्। अब त्यसमा प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेस जम्मा यो 34 वर्षमा एकपटक फुट्यो होइन, त्यसपछि फुटेको छैन, सबभन्दा कम फुटेको पार्टी। र अरू पार्टीहरू त अलिक वामपन्थी विङहरू फुटेका छन् धेरै, तर यति राप्रपा जति पटक पटक आज 7 दिनमा फुट्ने, आज फुट्ने, फेरि 6 महिनापछि मिल्ने, फेरि अर्को 6 महिना फुट्ने त गरेका छैन नि त।
तर तपाईँलाई लाग्छ राजा भोलि सडकमा आउला?
राजा अहिले सडकमा आउँछन् जस्तो लाग्दैन, किनभने उनी त व्यापारी हुन्, व्यापार गर्नु छ। उनको अनि अब शारीरिक अवस्थाको कारणले, उमेरको कारणले उनी सडकमा आउँछन् जस्तो मलाई लाग्दैन।
तर जस्तो अहिले कमान्डर हुनुहुन्छ नि नवराज सुवेदीज्यू, उहाँहरूको त पहिले मनमुटाव भएको भन्ने कुराहरू पनि त आएको छ नि त,
होइन, पहिला त उहाँले पनि किताबमा लेख्नुभएको छ विभिन्न कुराहरू अब लेखेको छ।
आफ्नै किताबमा लेख्नु भएको छ होइन।
र अब मनमुटाव भनेको त हेर्नुहोस्, एउटा कुनै विषय लिएर इस्युमा फरक हुनसक्छ, कुनै एउटा निर्णयप्रति असहमति हुनसक्छ, त्यो लेभलमा गएपछि व्यक्तिगत कसैको कुनै मनमुटाव हुँदैन। एउटा विषयमा असहमति होला, कुनै इस्युमा विमति राख्न सकिन्छ होइन, एउटा एजेन्डामा असहमति हुन सक्छ, त्यति मात्रै हो। कुनै व्यक्तिगत रूपमा कुनै त कसैको रिसिभी कुनै इख त हुँदैन नि त राजनीतिमा त्यो स्तरमा।
होइन, यदि गणतन्त्रवादीहरू डराएका हुन् भने किन यिनीहरू समाजवादी मोर्चा भनेको छ होइन?
अब यो समाजवादी मोर्चा भनेको हेर्नुहोस्, समाजवाद भनेको चाहिँ एउटा चाहिँ हामी केटाकेटी हुँदा तपाईँले पनि पढ्नुभयो होला, के अरे पढ्नु त एका देशमा एउटा राजा थियो, उसको चाहिँ एउटा राजकुमार थियो, एउटा चाहिँ उड्ने सूर्यको पङ्खा पखेटा भएको घोडा थियो भनेर पढ्थ्यौँ। त्यो उड्ने घोडा, सूर्यको घोडा कथा सुन्दा त रोमाञ्च हुने, आनन्दित हुने होइन, तर व्यवहारिक जीवनमा त त्यो सम्भव छैन नि।
होइन। यो समाजवाद भनेको पनि त्यो चाहिँ रोमाञ्च हुने एउटा चाहिँ के अरे माथापछि गर्ने एउटा टाइम ऊ मनोरञ्जनको विलासिताको साधन मात्रै हो। यो अहिलेको युगमा यो असफल असान्दर्भिक भइसकेको हो। त्यसले गर्दा समाजवादको कुरा गर्नु जनता ढाँट्नु हो। अब समाजवादको कुनै सान्दर्भिकता रहेन। अब त्यसले यो चाहिँ मान्छेलाई ठग्ने मात्रै हो। अब यो भनेको उदार अर्थतन्त्रको युग हो। उदार अर्थतन्त्रलाई आत्मसात गर्नुपर्छ, यसैमा भविष्य खोज्नुपर्छ।
तर एक भएर सामना गर्नुपर्ने होइन र अहिलेको स्थिति त।
एक साथ गर्नुपर्ने। अब एकसाथ त पार्टी भनेकै एउटै सबै भइहाल्थ्यो नि, एकसाथ त कुनै दिन गर्ला न ऊ भयो भने। अब यिनीहरूको शक्ति परीक्षण हुन्छ, भोलि हेर्दै जानुहोस्।
अब जस्तो दुर्गा प्रसाईहरू हुनुहुन्छ होइन,
दुर्गा प्रसाईजीको हेर्नु त आन्दोलन भनेको उहाँको चाहिँ वित्तीय सुधारको लागि हो। पछि राजावादीमा जोडिनु भएको, राजा ल्याउने त पछि उहाँले जोडिएको, अहिले त राजावादी भन्दै हुन्छ।
ए राजा ल्याउने होइन,
उहाँको त वित्तीय सुधारको कारण हो। एउटा त कुरा के भने दुर्गा प्रसाईले यो वित्तीय सुधारको ब्याङ्कको कुरा नउठाएको भए अहिले धेरै मान्छेका चाहिँ घरबारी गइसक्थे होइन, धेरै मान्छेको चाहिँ लिलाम गरिसक्थ्यो, त्यो त कन्ट्रोल गर्यो नि। अरू उनका जेसुकै हुन्, म राजाको सम्बन्धमा उनको कुरालाई म कमेन्ट गर्न चाहन्न, तर उनले अरू वित्तीय लघु वित्तको, सहकारीको, फाइनेन्स कम्पनीको जो कुरा उठाएका छन् ब्याङ्कको, त्यो चाहिँ एकदम जनताको मनमा छोएको छ। त्यो चाहिँ जायज विषय हो। मान्छे धेरै पराजित छन् ब्याङ्कबाट, सहकारीबाट, लघु वित्तबाट होइन। मान्छेका घर खेतबात गएका छन्। ब्याङ्कका चाहिँ के अरे एकदम के अरे ऊ पहिलाभन्दा चाहिँ चर्चामाथि चर्चा थपेर ब्याङ्कले चाहिँ उठीबास लगाएको छ। यो कुरालाई त निरुत्साहित गर्न खोजेको छ नि दुर्गा प्रसाईको आन्दोलनले।
तर उहाँलाई अन्याय त परेको हो नि त, बिएनसी कलेजलाई सम्बोधन नदिएर,
हो, त्यो त गरेको, त्यतिखेर अब किन गरेन सरकारले? किनभने अब कि त यो कि त भवन निर्माण गर्नै दिनुहुन्थेन, त सामान किन्न दिने, भवन निर्माण गर्ने अनि पढाउने चाहिँ स्वीकृति नदिने, सरकारको त्यहाँ चाहिँ द्विविधा दैत्य चरित्र थियो। अब सरकारका अकर्मण्यता यस्ता चाहिँ गलत निर्णयहरूले गर्दा त मुलुकमा विकास हुन नसकेको हो नि त।
त्यसैले विद्रोही बनाए होइन,
त्यही हो, धेरै कुरा गरेका छन् सरकारका काम कारबाहीबाट धेरै छन्, अब त्यो भनिसाध्य छैन।
तर अन्तमा दिनु पऱ्यो नि त।
दिनु पर्यो, त्यो त दिनै पर्छ। अब कलेज निर्माण गर्छु कि त उदार अर्थतन्त्रमा जान्नौ, हामी कसैलाई दिन्न भन्नु पर्यो, दिएपछि त कसैलाई दिने कसैलाई नदिने भन्ने कुरा त हुँदैन होइन। कि कसैलाई नदिने भनेर निर्णय नै गर्नु पर्यो होइन। पहिला लाइसेन्स लाज भने जस्तो अब कसैलाई दिने कसैलाई नदिने, जब के अरे उदारीकरण सरकार देश गइसकेपछि त सबैलाई समान पहुँच त सबै समान अवसर त पाउनुपर्छ नि त सबै व्यवसायीहरूले।
तर अहिले चाहिँ उहाँको जति पनि मेसिनरी सामानहरू, भौतिक संरचना त पुरानो थोत्रा भइसकेका छन् होइन, अहिले दिएर त भनौँ त्यति पहिलेको जस्तो
त्यो त सरकारले गल्ती गर्यो त्यतिखेर दिनुपर्थ्यो त्यतिखेर। अब त्यसमा पनि कुनै पोलिटिकल इगो भयो होला के भयो होला होइन, त्यतिखेर दिएन, नदिएको कारणले चाहिँ अब किन दिएन त्यो पनि अब उनीहरू जानुन्। तर दिएको भए धेरै सामानहरू धेरै
होइन। पूर्वाञ्चलमा त अलिकति भनौँ एउटा मेडिकल हब हुन्थ्यो होइन,
राम्रो होइन, एउटा स्वास्थ्य सेवामा पहुँच पुग्थ्यो। अब त त्यो चाहिँ महँगो हस्पिटल छ, तैपनि आम नेपालीले किनभने त्यहाँ सिलगढी जानु परेको थिएन, अन्त जानु परेको थिएन, स्वदेशमै एउटा चाहिँ राम्रो हस्पिटल बन्थ्यो, त्यही विद्यार्थीले पढ्थे, त्यो राम्रो कुरा थियो।
पैसा त विदेशी पनि थिएन।
अब त्यो राम्रो कुरालाई सरकारले त्यतिखेर चाहिँ नजरअन्दाज गर्यो, किन गर्यो त्यो उनीहरू जानुन्।
अब अन्तिममा छौँ हामी होइन, अब भोलि 15 गतेको परिस्थिति चाहिँ कस्तो होला जस्तो तपाईँले आकलन गर्नुभएको छ?
अब हेर्नु अहिले त अहिलेको हेर्दाखेरि अब अलिकति मान्छेको उपस्थिति हुन्छ होइन, त्यहाँ त्यति ठुलो चाहिँ भोलि नै केही भइहाल्ने भन्ने कुरा होइन। त्यसले अब कसरी लिन्छ हजुर
भिडन्तको स्थिति नआउला जस्तो अहिले समाजवादी मोर्चा, गणतान्त्रिक मोर्चा र
त्यस्तो केही नहोला। अब अहिले भोलि नि अब पछि पछि उनीहरूको आन्दोलन कसरी हुन्छ, निरन्तर जान्छ कि भोलि एक दिन मात्रै हो कि पर्सि कसरी हुन्छ, सरकार कस्तो एक्सनमा जान्छ, अरू चाहिँ स्वतन्त्र मान्छेको भूमिका के हुन्छ, यी सबै कुराले निर्धारण गर्छ नि त आन्दोलनको चाहिँ के अरे मोडालिटी कस्तो हुन्छ भनेर।
तर सम्भावना त छ नि त।
सम्भावना त हरेक कुराको हुन्छ जहिले पनि 50-50% हेर्नुहोस्, सम्भावना जिरो कसैको पनि हुँदैन र सम्भावना 100% कहिले पनि हुँदैन आन्दोलनको।
जस्तो राप्रपाले त 7 दिनको खाजा सामल तयारी भएर आउनु भनेको छ नि त
होइन भनेको छ। 7 दिनमा मात्रै ठुलो परिवर्तन केही हुँदैन। उनीहरूले भन्ने कुरा मान्छेलाई एउटा मानसिक रूपले तयार गरेको। अब भोलि हेर्दै जानु, भोलि त हो अब आइहाल्छ, भोलि यतिखेर त तपाईँ भनेको छ सम्भावना त्यस्तो ठुलो म देख्दिनँ, धेरै आन्दोलन लङ लास्टिङ जाला जस्तो लाग्दैन।
होइन। मैले भन्नु खोजेको सम्भावनाहरू जस्तो
एउटा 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 टुङ्गोमा, एउटा आन्दोलन टुङ्गोमा पुगेर परिणाममुखी होला जस्तो मलाई लाग्दैन।
ए आन्दोलन त्यति जस्तो 46 सालको चैत 24 गते यस्तो
त्यस्तो हुँदैन, परिणाममुखी हुँदैन। यति हुनु पनि, यति राजाबाजीले गर्ने हिम्मत गर्नु पनि ठुलो कुरा हो।
यदि भनौँ यो सक्सेस भएन भने त फेरि राजाबाजीहरूको त फेरि
अहिले यो सक्सेस भएन भने त राजसत्ताको कुरा सधैँको लागि इन्डिङ हुन्छ, होइन इन्डिङै हुन्छ, त्यो इन्डिङै हुन्छ, समाप्त हुन्छ।
होइन, राजाबाजी राजाको नाममा समाप्तै हुन्छ है। हवस् त सर, समय संवादको लागि टाइम दिनुभयो, हवस्।
ल नमस्ते, ल ल नमस्ते।